सम्झिन लायकै भयो। मैले भ्लग पनि गर्दै आइरहेको थिएँ, तर बेलुका चाहिँ। हेलो, नमस्ते सम्पूर्णमा, स्वागत छ तपाईँलाई मेरो नयाँ भ्लगमा। नयाँ त खासै केही पनि छैन, तर बसाइ त्यही फिल्टर बसाइ, अनि काम हेऱ्यो है, अनि काम मन पर्दैन, आयो खायो सुत्यो, त्यसरी नै बितिरहेको छ दिनहरू चाहिँ। र आज चाहिँ म र दाइको कम्पनीमा दाइलाई भेट्न जान लागिरहेको छु। दाइको चाहिँ कम्पनी यहाँ नजिकै हो, अनि दाइको बर्थडे पनि रहेछ। अनि दाइले आऊ न त भेटघाट गरौँ दाजुभाइ, भेटघाट नगरेको पनि धेरै भयो अनि कल गरेको थियो, त्यही भएर दाइलाई भेट्नु गएको। अनि दाइ चाहिँ फेरि एकदमै बच्चादेखिको गुच्चा खेलेर हुर्केको दाइ हो, त्यही भएर दाइसँग चाहिँ पहिला पनि भेटिरहेको थियौँ र अहिले चाहिँ धेरै भयो नभेटेको। आज चाहिँ फुर्सद भएको बेलामा त दाइलाई पनि भेटिराखौँ भनेर बाहिर निस्केको। बस अलिक धेरै समय लाग्ने रहेछ, एउटा दुइटा जाँदैछ, बसहरू ढिलो जाँदो रहेछ, 1 घन्टा मात्रै जाँदो रहेछ। अनि हेरेको टाइम 45 मिनटै रहेछ। अनि त्यही भएर म ट्याक्सीमा नै गइदिनु लागेको। खानु बस्नु त रमाइलो भइरहेछ है, तर काम खासै राम्रो नपाउँदाखेरि अलिक झ्याउ पनि लागिरहेछ। अब हेरौँ काम त पाउला कि भनेको बिस्तारै खोजिरहेछ। खोज्न चाहिँ बिहान नै उठ्यो है, 8 बजे ठ्याक्कै नोदोङबु पुग्यो। अनि नोदोङबु पुगेर 8 बजेदेखि एउटामा गयो, एउटामा सोध्यो काम, अनि त्यहाँ काम छैन भने फेरि अर्को नोदोङबु गयो। यसरी बितिरहेछ दिनहरू चाहिँ। जस्तो तस्तोमा लाग्दाखेरि त लाग्न सकिन्थ्यो, तर फेरि काम छोडेर यत्रो बसिसकेपछि अलि राम्रैमा लागौँ भनेर काम अलिक राम्रै खोज्ने सोचाइले बसिरहेछ। अब पहिल्यै जस्तो अलिकति गाह्रै काममा लाग्ने भयो त होइन, कम्पनी किन छोडिराख्नु थियो र, तर त्यही भएर नै अलिकति राम्रै काममा लाग्दिउँ भनेर काम चाहिँ राम्रै खोजेको, तर काम पाउन एकदमै गाह्रो छ अहिले रहेछ। पहिले त दुई दुई दिनमा जब सेन्टरबाट एउटा मेसेज दिन्थ्यो, तर अहिले चाहिँ 4 दिनमा मात्रै एउटा मेसेज दिन्छ। अनि फेरि पहिले चाहिँ अब एउटा एरियाबाट हेरिसकेपछि अर्को एरियामा जाँदा मेसेज दिन्थ्यो, अहिले त पुरै आइडीमा नै एउटा मेसेज दिएपछि 4 दिनको लागि ब्यान्ड गरिदिएको हुँदो रहेछ क्या। त्यही भएर लास्टै झ्याउ भइरहेछ काम खोज्न चाहिँ। ठिकै छ, काम त पाइएला जसरी पनि, यसलाई खासै गाह्रो हुँदैन। केटाहरू काम खोज्ने दिन चाहिँ 3 महिनाको समय दिएको हुन्छ होइन। केटाहरू अहिले 70-80 दिनमा नि काममा लागिरहेछन् लाग्न त। यो ठिक्कको काम हेरेर लाग्ने भए त काम त पाइन्थ्यो, तर अलिक राम्रो हेरौँ भन्ने भएर समय लागेको। ल म चाहिँ ट्याक्सी चढ्ने ठाउँमा पनि आइसकेको छु। धेरै लाग्दैन, ट्याक्सीबाट पनि 20 मिनट जति लाग्छ होला। पहिला पनि गएको थिएँ म त्यो ठाउँ, बिर्सेँ। ल म चाहिँ ट्याक्सी पनि चढिसकेको छु। अब कति धेरै छैन रहेछ, यहाँबाट नजिकै रहेछ। म पहिला अलिक टाढा जस्तो लागिरहेको थिएँ, तर बसमा आउँदाखेरि चाहिँ बसको धेरै कुर्नु परेकोले टाढा जस्तो लागेको रहेछ, नजिकै रहेछ। अनि तर आज चाहिँ दाइको बर्थडे पनि रहेछ, म चाहिँ फेरि गिफ्ट पनि केही नलाई गइदिरहेको छु। हमारा यहाँ ऐसा ही चलता है भनेको। के आजसम्म न आफूले नै बर्थडे त्यसरी मनाइएको छ, न अरूको पनि त्यसरी बर्थडेमा म आजसम्म कहिले पनि गएको छैन।
बर्थडे सेलिब्रेट गरेको ठाउँमा म कहिले गएकै छैन। मेरो नो आइडिया है, सरी दाइ त्यसको लागि। म चाहिँ रित्तै हात आउँदैछु। ल, म चाहिँ आइ पनि सकेको छु दाजुको कम्पनीमा। यो हो दाइको कम्पनी चाहिँ, मलाई थाहा छ, मैले बिर्सिएको छैन। तर अहिले चाहिँ वर्किङ डे भएकोले काम चाहिँ भइरहेको रहेछ। यो फलामहरू दाइहरूले वेल्डिङ ग्राइन्डिङ हान्ने चाहिँ ए होइन। विदेशमा चाहिँ आफ्नो गाउँको साथीहरू, आफ्नो गाउँको दाइ भाइहरू भेट्दाखेरि पनि साह्रै खुसी लाग्छ क्या। अझ पहिला नयाँ हुँदाखेरि त आफ्नो गाउँको दाजुभाइ पर्दैन थियो क्या, आफ्नै नेपाली साथी मात्रै पाउँदाखेरि पनि ए आफ्नै परिवारै भेटे जस्तो लाग्थ्यो अझ सुरु सुरुमा त। अहिले पनि गाउँको दाइभाइहरू भेट्दाखेरि त खुसी लाग्छ। म चाहिँ दाजुसँग पनि भेटिसकेको छु, यहाँ अगाडि आइराख्नु भएको छ। र म कम त पर्खे 46मा, 36मा भनेको होइन काम सकिने, 40मा चाहिँ हो। हेलो हेलो, दिवस राई आउनु। हैट दाजुहरू, कम त कुरेँ मैले।
ऊ के अरे, हामी लोकल ल्याउने हो।
कति टाढो छ?
तिमी त्यही बस्दै गर्छु जाने।
कति टाढो छ?
टाढै छ।
गएर आउनु त म बस्दै गर्छु।
ल, केटाहरू नआउँदैछन् अहिले, किचन धरिसक्यो होला।
ल हुन्छ, हजुर देखाएको छ। हस् ल, दाजुहरू चाहिँ बाहिर जाने रे, लोकल कुखुरा लिन जाने रे। म चाहिँ बस्दै गर्नु पऱ्यो फेरि। म चाहिँ फर्किन लागिरहेको छु होइन। हिजो चाहिँ आउनु त दाजु, हिजो तपाईँको बर्थडे चाहिँ बबालै भयो होइन, सम्झिन लायकै भयो। मैले भ्लग पनि गर्दै आइरहेको थिएँ, तर बेलुका चाहिँ त्यो अलिक वाइल्ड चाहिँ किन हाल्नु भनेर मैले भिडियो चाहिँ गरिनँ होइन। तर भिडियो चाहिँ हेर्न लायकको हुन्थ्यो बनाएको भए त रातितिर ट्याक्सीमा डाँडातिर पुगेर फर्किने थियो। केटाहरूले पुरा राति नै बाहिर नजाऊँ भन्दा पनि ट्याक्सी बोलाएर फेरि आधा बाटो पुगेर फर्काइरहेको थियो। र त्यो भिडियो चाहिँ खतरा हुन्थ्यो बनायो, तर मैले भिडियो चाहिँ बनाइनँ। ल दाजु, भेटघाट भयो, अब पछि फेरि अर्को हप्तातिर भेटौँला कि। भाइको भ्लगमा केही भनिदिनु, केही भनिदिनु त।
घरमा छ अहिले।
ल, हामी गाउँले दाजुभाइको भ्लग चाहिँ हाम्रो गाउँका मान्छेहरूले कति हेर्दो रहेछन्, अब हेर्छु म। भाउजूलाई पनि सम्झिनु भएको छ रे भाउजू, भ्लगबाटै दाजुले भनेको। म चाहिँ आएर पनि नुहाएर एकछिन सुत्दिएको, निदाइएछ, त्यो उठेर भोक लागिरहेछ, फेरि खाजा खानु जानु पऱ्यो भनेर बाहिर निस्केको। अहिले बाहिर निस्किरहेको छु है। यहाँ चाहिँ यो उज्बेकिस्तानकोतिर यो कबाबहरू पाउँछ क्या, मनपर्छ। टक्क बिफमा दामी लाग्छ मलाई चाहिँ कबाब, अनि कबाब खानु गइरहेको छु। तर गर्मी पनि यस्तो बढेको होइन, यस्तो गर्मी बढेको छ अहिले। पछि गर्मी 7को 8को महिनामा पनि 38-40 हुने ठाउँ अहिले नै, अहिले 5कै महिना छ, 28 पुगिदिरहेको छ गर्मी पनि। तर ए 감사합니다। अब चाहिँ लास्टै गर्मी बढिरहेको रहेछ। साथीहरू अघि बोलाउँदै थियो, मलाई पुरा निन्द्राले छोपिरहेको थियो क्या, गर्मीले गर्दाखेरि निन्द्रा लागिरहेको रहेछ। अनि म त निदाइदिएछु। अनि अहिले उठ्दाखेरि पो भोक लागिरहेको, फेरि मोमो पनि कति खानु है।
नेपाली हुन त नेपालको मोमो चाहिँ सबैभन्दा बेस्ट हो मान्छेलाई होइन। मोमो चाहिँ म खासै खाँदिनँ है, फेरि पुरा कमेन्टमा गाली हान्ने हुन् कि मोमो मलाई खासै मन पर्दैन। यो चाहिँ सबै उज्बेकिस्तानहरूको नै, यो चाहिँ मुस्लिमहरूको नै सबै पकड छ यो एरियामा चाहिँ। यतातिर पनि भुक्के रोटीहरू त मिठो लाग्छ मलाई चाहिँ है। अब गोरुको मासु भए पनि खाइदिन्छु, मलाई चाहिँ मिठो लाग्छ प्रायः। अस्ति पनि साथीहरूसँग आएर चाहिँ खाइयो, एउटा दाइले चाहिँ गोरुको भनेर खानु भएन, हामी दुईजना साथीले चाहिँ खायौँ, उसले चाहिँ चिकनमा खाएको थियो। नयाँ चिजहरू पनि खाइराखौँ न होइन। ल म चाहिँ आइसकेको छु यहीँ। हो त्यो चाहिँ स्ट्रिट फुड टाइपकै छ। So brother,
Yes.
Kebab.
Huh?
Kebab.
Cola?
Kebab. This one.
Ha, şuraya.
This one. Mix.
Mix.
Mix kebab.
Mano Begum.
잠시만요.
Götürecektik de festival şey oldu. Festivalden haber gelmedi. Burası.
मैले चाहिँ अर्डर गरिसकेको छु। मैले चाहिँ टक्क अर्डर गरिसकेको छु होइन। कति कबाबलाई 8000 अनि कोका कोलालाई 2500 वन। ल मेरो चाहिँ अर्डर पनि आइसकेको छ होइन, खासै कुर्न पनि परेन। अब चाहिँ हानिदिउँ है त कबाब। दामी हुन्छ।
Burada çalışıyor. Abi havalandırmayı açın. Havalandırma sürekli çalışıyor.
म चाहिँ खाजा खाएर पनि निस्किसकेको छु। चट्ट भोकाइरहेको थिएँ पेट, झ्याप्प हानियो, अब अगाइयो। अब गएर फेरि कोठामा जाने, भिडियो एडिटहरू गर्ने, बस्ने, खानासाना खाने, सुत्ने। पर्सिदेखि फेरि काम खोज्नुपर्ने छ होइन, फेरि काम खोज्नु जानु छ। तर भोलि रेस्ट गरेर पर्सि काम खोज्नु जानुपर्छ। भिडियो पुरा हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद र सबैजना स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, सबैजना खुसी रहनुहोस् र भिडियो हेरेर प्रतिक्रिया दिनुहोला र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त।